म चाहिँ अब चुल्हा लिप्न आँटेको, चुल्हा चाहिँ यस्तो भइरहेछ है हालत। फाइनल्ली गाइज, म चाहिँ चुल्हा सुल्हा लिपिसकेर आगो फुक्दैछु। यस्तै छ, के गर्नु, बर्खा मासमा हप्तामा दुईचोटि एकचोटि चुल्हा लिपिन्छ। चिसो उठिरहेछ त्यही माथि है साथीहरू। अब म छिटो छिटो नानीहरूको लागि खानापिना बनाउनु छ है साथीहरू, हेर्दै गर्नु होला। कस्तो मजा परेको है आगो साथीहरू। यो चारो पकाउने चुल्हा, यता चाहिँ बेलुका भन्नाले पनि धेरै प्रायः चाहिँ म ग्यासमा पकाउँदिनँ, यता चुल्हामै पकाउनु पर्छ नि त। चुल्हामा पकाएको मिठो लाग्छ। त्यही माथि बल्छ आगो यस्तो दामी है गाइज। चुल्हामा पकाएको मजै फल्टेछ, कस्तो मजाले बल्छ आगो हेर्नुहोस् न। यो खाना पाक्यो, अब फर्सीको तरकारी अनि करेलाको तरकारी बनाउँदैछु साथीहरू। नानीहरूलाई स्कुल जानु ढिलो हुन्छ नि त, त्यसो भएर छिट्टो पकाउनु पर्ने हुन्छ हो र। यतै मेरो छोरी पनि दोकान गएर आइपुग्नुभयो। खै छोरी, हेलो भनेको।
हेलो।
मेरो छोरी चाहिँ चाउचाउ खाने रे हो साथीहरू, चाउचाउ हल्का भुटेर रस हालिदिनु पऱ्यो। मेरो छोरीको चाउचाउको सोख चाहिँ हुने रहेछ गाइज। चाउचाउको सोख खाने भनेर भुटेर रस हालिदिएको। गाइज, करेला चाहिँ कसलाई मनपर्छ कमेन्ट गर्नु ल। मेरो चाहिँ फेभरेट हो करेला, आलु, फर्सी चाहिँ। म चाहिँ अब करेला पकाउनुपट्टि लाग्दैछु।
अनि गाइस, मेरो चाहिँ करेला पाक्यो, अब फेरि फर्सीको तरकारी पकाउनु छ। अब फर्सीको तरकारी गाइस, करेला पाक्यो, अब फर्सीको पालो आयो। फर्सी गाइस, मेरो फेभरेट हो फर्सीको तरकारी। फाइनली गाइस, फर्सीको तरकारी पनि पाक्यो। म चाहिँ यसरी पकाउँछु, तपाईँहरू कसरी पकाउनुहुन्छ? अब तेलमा फ्राई मात्रै गर्छु म चाहिँ। गर्मी गाइस, गर्मी बल्ल बल्ल पकिसक्यो खानापिना। अब नानीहरूलाई स्कुल पठाउँछु। फर्सीको तरकारी यो भयो साथीहरू, अनि करेला यो कसलाई मनपर्छ है त साथीहरू? मलाई चाहिँ ओभर मनपर्छ, मेरो फेभरेट हो करेला, फर्सी।